8-9 वर्ष अगाडि म पनि तपाईँहरू जस्तै एउटा नयाँ लगानीकर्ताको रूपमा यो सेयर मार्केटमा छिरेको थिएँ र त्यति बेला चाहिँ मलाई चाहिँ साथीहरूले रेकमेन्डेसन गर्दाखेरि चाहिँ कुन कम्पनीको सेयर किन्ने त, कुन सेक्टरको कम्पनी किन्दा त राम्रो भन्दाखेरि चाहिँ नयाँ नयाँ त सेयर मार्केटमा छिर्दैछस्, त्यही भएर चाहिँ तैँले चाहिँ ब्याङ्कको सेयर किन्दा चाहिँ एकदम रिस्क फ्री हुन्छ, स्योर सर्ट बेनिफिट पनि हुन्छ भनेर चाहिँ मलाई रेकमेन्डेसन गरेका थिए। तपाईँहरूलाई पनि तपाईँहरूको साथीहरूले यस्तै रेकमेन्डेसन गरेको हुनसक्छ, तर 8-9 वर्षको पहिलाको सिनारियो र अहिलेको सिनारियो चाहिँ अलिकति डिफ्रेन्ट छ है त। कोभिड पछिको सिनारियोको कुरा गर्दाखेरि चाहिँ अहिले प्रायःजसो लगानीकर्ताहरूले जसले लोन लिएका थिए उहाँहरूले चाहिँ लोन चाहिँ तिर्न सक्ने अवस्था रहेको थिएन र त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कको नन पर्फर्मिङ लोन जुन चाहिँ ऋण चाहिँ नउठ्ने कारणले गर्दाखेरि चाहिँ ब्याङ्कहरू चाहिँ अलिकति थलिएको, अलिकति शिथिल अवस्थामा रहेको चाहिँ अवस्था छ। यो एउटा कुरा ऋण रिकभर गर्न नसक्नु एउटा कुरा छँदैछ र अर्को भनेको मर्जर एन्ड एक्विजिसनको कारणले गर्दाखेरि चाहिँ धेरैवटा ब्याङ्क थप थलिएका छन्। एक्जाम्पलै लिनु पर्दाखेरि हिमालयन ब्याङ्क र सिभिल ब्याङ्क, सायद मलाई लाग्छ सिभिल ब्याङ्क होला। सिभिल ब्याङ्क मर्ज हुँदाखेरि चाहिँ त्यो सिभिल ब्याङ्कको कारणले गर्दाखेरि चाहिँ हिमालयन ब्याङ्क पनि अहिले थलिएको छ। त्यस्तै गरी यो कुमारी ब्याङ्क भयो, सबै प्रायः जसो ब्याङ्कहरू चाहिँ यो कुमारी ब्याङ्क, हिमालयन ब्याङ्कहरू चाहिँ थलिएको अवस्था छ। कुनै कुनैले राम्रो प्रगति पनि गर्दैछन् र यो भिडियोमा चाहिँ तपाईँहरूलाई हामीले यस्तो थलिएको, शिथिल अवस्थामा रहेको र रेगुलर रूपमा डिभिडेन्ड बाँड्न नसक्ने यस्तो कम्पनीहरू चाहिँ तपाईँहरूलाई हामी रेकमेन्ड आज गर्न गइरहेका छैनौँ र तपाईँहरूलाई यस्तो एउटा कम्पनीहरू तपाईँहरूलाई दिँदैछौँ जुन चाहिँ नन पर्फर्मिङ लोन एकदम कम भएको, लो भएको, अबको दिनमा चाहिँ डिभिडेन्ड 15देखि 20% बाँड्न सक्ने र राम्रो अवस्थामा रहेका ब्याङ्कहरू मात्रै हामी तपाईँहरूलाई आज रेकमेन्डेसन गर्दैछौँ। र नयाँ लगानीकर्ताहरूले चाहिँ ब्याङ्क छाँट्दा के के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि चाहिँ तपाईँहरूले यो कुरा चाहिँ नोट डाउन गरेर राख्नु होला। नन पर्फर्मिङ लोन चाहिँ एकदम कम भएको ल जुन ब्याङ्कले चाहिँ रेगुलर रूपमा लाभांश बाँडिरहेको छ अथवा बाँड्ने क्षमता राख्दछ त्यस्तो कम्पनीहरू मात्र तपाईँहरूले छान्नुपर्छ। र अर्को कुरा भनेको अरूको लैलैमा लागेर तपाईँहरूले चाहिँ कुनै पनि ब्याङ्कको सेयर किन्नु हुँदैन है त। जस्तै अस्ति भर्खरै कुमारी ब्याङ्क लिमिटेड अलिकति चर्चामा आएको थियो, 175-80 कति पुगेको थियो, त्यसको पहिला लोमा थियो र 175-80बाट अहिले सायद 210-20 कति छ त्यतिसम्म पुगेको थियो। त्यो कारणले गर्दाखेरि सबैजना चाहिँ कि कुमारी ब्याङ्क, कुमारी ब्याङ्क भनेर जो गइरहनु भएको छ, तर त्यो ब्याङ्कले तपाईँहरूलाई डिभिडेन्ड अहिले बाँड्न सक्दैन। त्यही कारण तपाईँहरू फस्ने चान्सेस पनि अलिकति राम्रो रूपमा हुन्छ। त्यही भएर चाहिँ त्यस्ता ब्याङ्कहरूमा चाहिँ तपाईँहरू नयाँ लगानीकर्ता, एटलिस्ट नयाँ लगानीकर्ताहरूले चाहिँ तपाईँहरू हाम फाल्नु हुँदैन है त। र ब्याङ्क मात्र भनेर हुँदैन, कहिले केही पनि दिन नसक्ने ब्याङ्कहरू पनि छन्। मैले भनिहालेँ कुमारी ब्याङ्क अथवा हिमालयन ब्याङ्क अहिलेको लागि। र इपिएस राम्रो भएको कम्पनीहरू चाहिँ तपाईँले छान्नुपर्छ। र मेजर कुरा भनेको चाहिँ तपाईँहरूलाई यस्तो कुराहरू केही पनि थाहा छैन, तपाईँलाई फन्डामेन्टल एनालाइसिस थाहा छैन, इपिएस थाहा छैन, पी रेसियो थाहा छैन, बुक भ्यालु थाहा छैन, डिभिडेन्ड के हो थाहा छैन भने चाहिँ हामीलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र तपाईँहरू फस्नबाट जोगिनुहुनेछ। र अब हामी चाहिँ सुरु गर्दैछौँ टप 7वटा कम्पनी जसले चाहिँ तपाईँहरूको लगानीलाई डबल तिब्बल चौबर पार्छ र तपाईँहरूको लगानीलाई, तपाईँहरूको इन्भेस्टमेन्टलाई चाहिँ एउटा राम्रो ठाउँमा चाहिँ पुर्याउन सक्दछ। त्यस्तो कम्पनीहरू चाहिँ हामीले लिस्ट लिएर आएको छ। तपाईँहरूले यी मध्येबाट एउटा कम्पनी सस्तो अथवा महँगो दुवै खालका कम्पनी छन् हेर्न सक्नुहुन्छ। र पहिलो नम्बर रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। यो टप 1 कम्पनी हो, ब्याङ्कमा सबैभन्दा राम्रो ब्याङ्क हो अहिलेको लागि है त। र यसको इपिएस तपाईँले देख्न सक्नुहुन्छ 30.86 रहेको छ, बुक भ्यालु 235, एकदम उत्कृष्ट बुक भ्यालु रहेको छ। र यो कम्पनी चाहिँ तपाईँहरूले अहिले 698मा चलिरहेको छ। अलिकति थोरै कममा आएको बेलामा चाहिँ तपाईँहरूले यसो वाच लिस्टमा राख्ने र आज किन्ने भनेपछि तपाईँले झ्याम्म गएर हाम फाल्ने पनि होइन है। मैले अहिले तपाईँहरूलाई भने झ्याम्म हाम फाल्नु हुँदैन, अलिकति घटेको बेला पारेर चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। र तपाईँहरूले डिभिडेन्ड हिस्ट्री यसको हेर्न सक्नुहुन्छ। यो वर्ष 6% बोनस र 14% क्यास गरेर 20% दिएको थियो। अघिल्लो वर्षहरूमा 15, 20, 20, 10 गरेर चाहिँ यसले बोनस बाँडेको थियो भनेपछि उत्कृष्ट एभ्री इयर बोनस बाँडिरहेको छ, कुनै वर्ष पनि हात खाली राखेको छैन भनेको मतलब चाहिँ यो कम्पनी चाहिँ एकदम राम्रो कम्पनी हो। र यो कम्पनीको चाहिँ नन पर्फर्मिङ लोन अथवा ऋण पनि त्यस्तो धेरै नउठेको ऋणहरू चाहिँ खासै छैन। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ नन पर्फर्मिङ लोन चाहिँ अहिले घटेको छ है त। यो क्वार्टरमा चाहिँ -8.118%ले चाहिँ पहिलाको क्वार्टरमा भन्दाखेरि यो क्वार्टरमा घटेको छ, 0.68 रहेको छ। यो भनेको एकदम कम हो र नन पर्फर्मिङ लोन खासै त्यस्तो धेरै छैन। र सेकेन्ड नम्बरको टप टूमा पर्ने ब्याङ्क रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। तपाईँले यो ब्याङ्क पनि किन्न सक्नुहुन्छ, तर अलिकति घटेको बेलामा।
अलिकति रिजनेबल प्राइसमा तपाईँले किन्न सक्नुहुन्छ। अहिले इपिएस यसको 27 रहेको छ, बुक भ्यालु 210, एकदम उत्कृष्ट। र डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ यो ब्याङ्कको। योपालि 19% क्यास बोनस दिएको थियो भने अघिल्लो वर्षहरूमा 25, 19, 16, 13, 11, 22, 17 गरेर चाहिँ 17.5 गरेर चाहिँ प्रत्येक वर्ष लगानीकर्ताहरूको चाहिँ यसले हात खाली राखेको छैन। तपाईँहरूले नन पर्फर्मिङ लोन ब्याङ्कमा चाहिँ मेन अहिलेको लागि चाहिँ नन पर्फर्मिङ लोन हेर्नु होला। अहिले चाहिँ यसको नन पर्फर्मिङ लोन 1.88 रहेको छ र त्यो भनेको खासै धेरै अहिलेको अवस्थामा चाहिँ होइन है त। र नेट प्रफिट तपाईँले हेर्न सक्नुहुन्छ, यसको राम्रो रहेको छ, बढेको छ, 98.41%ले बढेको छ। र तपाईँहरूको थर्ड ब्याङ्क रहेको छ टप थ्रीमा पर्ने सानिमा ब्याङ्क। अलिकति सस्तोमा हेरिदिनुहुन्छ भने जम्मा 350 रुपियाँमा रहेको छ यो ब्याङ्क। र अहिले इपिएस 20 रहेको छ, बुक भ्यालु 172 रहेको छ। तपाईँले यो ब्याङ्क चाहिँ अलिकति आँखा गाडेर राख्नुहोला, वाच लिस्टमा राख्नुहोला र अलिकति थोरै घटेको बेलामा चाहिँ अस्तिको जस्तै मार्केट घटेको बेलामा अलिकति एकुमुलेट गरेर तपाईँहरू राख्न सक्नुहुन्छ। र डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुभयो भने 7.37 योपालि, पहिला 5, 14, 10, 17, 13, 21, 14 गरेर चाहिँ एभ्री इयर बोनस बाँडिरहेको छ। कुनै बेला कुनै वर्ष पनि यसले लगानीकर्ताको हात खाली राखेको छैन। तपाईँले नन पर्फर्मिङ लोनमा आँखा गाड्नुभयो भने चाहिँ अहिले देख्न सक्नुहुन्छ 1.33 मात्र रहेको छ। त्यो भनेको -65.98%ले यसले घटाएको छ। पहिलो त्योभन्दा अघिल्लो क्वार्टरमा चाहिँ 3.91 थियो र अहिले चाहिँ एकदम राम्रो सँग यसले पर्फर्म गरिरहेको छ। र अर्को भनेको सिद्धार्थ ब्याङ्क लिमिटेड टप फोरमा पर्ने ब्याङ्क रहेको छ। यसको अहिले चाहिँ 392 रुपियाँ रहेको छ यसको भ्यालु, लेटेस्ट ट्रेडिङ प्राइस। र यसको चाहिँ अहिले इपिएस 17, बुक भ्यालु 211 रहेको छ भने यसको डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ 10.53 यो वर्ष दिएको थियो। अघिल्लो वर्ष 4, 4, 13, 15, 15, 25, 13 गरेर चाहिँ यसले एभ्री इयर बोनस चाहिँ बाँडिरहेको छ। जुन कम्पनीले चाहिँ एभ्री इयर बोनस हाम्रो हात खाली राख्दैन त्यो कम्पनीलाई नै हामी राम्रो मान्न सक्दछौँ। र नन पर्फर्मिङ लोन यसको हेर्दाखेरि चाहिँ अहिले 1.04 मात्रै रहेको छ। यो भनेको 72%ले घट्यो अघिल्लो क्वार्टरभन्दा। र यसले चाहिँ रेगुलर रूपमा चाहिँ राम्रो डिभिडेन्ड बाँड्ने चाहिँ एउटा यसले हिस्ट्री चाहिँ यसको रहेको छ। र रिजर्भ पनि यसको बढिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ 5%ले यसको रिजर्भ पनि बढिरहेको छ। यसको नेट प्रफिट पनि 309%ले बढेको छ भनेपछि अब आउने दिनमा राम्रो यसले डिभिडेन्ड बाँड्न सक्छ। र अर्को कम्पनी रहेको छ एनएमबी ब्याङ्क र यसको चाहिँ अहिले इपिएस 17 रहेको छ। प्राइस हेर्नुहुन्छ भने 248 रुपियाँ मात्र रहेको छ, बुक भ्यालु 169 रहेको छ। तपाईँले यो ब्याङ्क पनि किन्न सक्नुहुन्छ है त अहिलेको अवस्थामा अलिकति थोरै सस्तोमा भने। र यसको नन पर्फर्मिङ लोन तपाईँले हेर्नुभयो भने 1.59 छ। यो चाहिँ अघिल्लो क्वार्टरको भन्दा चाहिँ 14.52%ले चाहिँ कम हो। र नेट प्रफिट यसको हेर्न सक्नुहुन्छ बढेको छ, यसको अपरेटिङ प्रफिट पनि बढेको छ, नन पर्फर्मिङ लोन घटेको छ। यो चाहिँ एकदम राम्रो सिग्नल हो है त। र यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ 10, 8, 15, 16, 35, 30, 15, 20 गरेर चाहिँ यसले राम्रो एउटा डिभिडेन्ड हिस्ट्री आफ्नो राख्न सफल भएको छ। यो चाहिँ मलाई एकदम राम्रो लाग्ने कम्पनी पनि हो। र लास्टमा म एउटा मेरो आफ्नो पिक सबसे बेस्ट चाहिँ कुन मान्छु त त्यो पनि भन्छु है त, लास्टसम्म हेर्दै गर्नुहोला। र अर्को कम्पनी रहेको छ ग्लोबल आइएम ब्याङ्क। त्योभन्दा नि अलिकति थोरै लो प्राइसमा तपाईँहरू किन्न खोज्दै हुनुहुन्छ, तपाईँसँग धेरै पैसा छैन भने चाहिँ यो ब्याङ्क पनि किन्न सक्नुहुन्छ है त। डिभिडेन्डको लागि चाहिँ तपाईँहरूले कहीँ जानु पर्दैन, डिभिडेन्ड मजाले यसले राम्रोसँग दिन्छ, योपालि पनि दिन्छ। इपिएस अहिलेको क्वार्टरमा 17.06 रहेको छ र बुक भ्यालु 175 रहेको छ। बुक भ्यालु पनि एकदम राम्रो। यो नेपालको टप फाइभमा पर्ने ब्याङ्क हो, टप टूमा पर्ने ब्याङ्क हो भनौँ न। र अर्को भनेको डिभिडेन्ड हिस्ट्री यसको तपाईँले देख्न सक्नुहुन्छ, योपालि 8% क्यास बोनस दिएको थियो भने अघिल्लो वर्ष 5, 9, 13, 13, 16, 25 गरेर चाहिँ बोनस दिएको थियो। अलिकति हाई क्याप कम्पनी हो यो, तर पनि तपाईँहरूलाई डिभिडेन्ड बाँड्न र आफूलाई रिस्क फ्री इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ यसमा गर्न सक्नुहुन्छ। तपाईँले केबिएल भन्दा यो किन्न सक्नुहुन्छ है त। र यसको नन पर्फर्मिङ लोन पनि एकदम घटाएको छ, हेर्नुहोस् त 82%ले यसले घटाएको छ। अघिल्लो क्वार्टरमा 4.98 थियो भने अहिले 0.88 छ भनेपछि ठुलो प्रोग्रेस गरेको छ। यसले चाहिँ ऋणहरू रिकभर गर्दैछ भन्ने हामीले बुझ्न सक्छौँ यसबाट। र यसको नेट इन्ट्रेस्ट इन्कम भयो, यसको नेट प्रफिट भयो, सबै बढिरहेको छ है त। र अर्को कम्पनी भनेको तपाईँहरूले नोबेल ब्याङ्क पनि किन्न सक्नुहुन्छ अहिलेको अवस्थामा। यसको इपिएस अहिले चाहिँ 35 छ। कुनै बेला यो ब्लु चिप कम्पनी थियो, तर अलिकति मर्जरमा गएपछि चाहिँ अलिकति यसले राम्रो पर्फर्मेन्स चाहिँ त्यति गर्न नसकेको हो कि भन्ने लागेको छ। तरै पनि यसको पर्फर्मेन्स चाहिँ सन्तोषजनक छ। यसको बुक भ्यालु 235 रहेको छ। यसले बोनस चाहिँ कति बाँडिरहेको छ त भन्दाखेरि 12, 10, 11, 30, 38, 35, 34, 34 गरेर चाहिँ पहिला चाहिँ एकदम राम्रो हिस्ट्री रहने गर्थ्यो र अहिले यसको क्यापेसिटी पनि त्यही अनुसारको रहेको छ। र नन पर्फर्मिङ लोनमा हामीले आँखा लगाउँदाखेरि चाहिँ 0.88% मात्र छ, एकदम उत्कृष्ट। 9.28%ले चाहिँ यसले नन पर्फर्मिङ लोन चाहिँ आफ्नो घटाएको छ है त। र नेट प्रफिट पनि यसको बढेको छ 170%ले, which is good. र अर्को यसको लोनहरू पनि डिस्बर्समेन्ट राम्रो रूपमा भइरहेको छ। र यी ब्याङ्कहरू चाहिँ तपाईँहरूले आफ्नो रिस्क फ्री इन्भेस्टमेन्टको रूपमा तपाईँहरूले गर्न सक्नुहुनेछ। र तपाईँहरूले सेयर किन्ने, ब्याङ्कको सेयर किन्ने, मैले यो अहिले भिडियोमा त भने, तर भोलि नै गएर हाम फालेर भोलि सेयरै कित्तै पाइँदैन कि जसरी तपाईँहरूले त्यसरी किन्नु हुँदैन। अलिकति थोरै कममा आएको तपाईँहरूले लङ टर्मलाई गर्ने हो भनेदेखि तपाईँहरूले चाहिँ अलिकति थोरै बेलामा, थोरै कममा आएको बेलामा तपाईँहरूले किन्नुभयो भने चाहिँ, जस्तै अस्ति एक ताका एकदम राम्रो मार्केट घटिरहेको थियो, त्यस्तो मौकाहरूमा चाहिँ तपाईँहरूले सेयर चाहिँ एकुमुलेट गर्नुपर्छ। तपाईँहरूले सेयरको कित्तै पाइँदैन, भोलि त हामीले किन्नै नपाउने हो कि जसरी त्यसरी गर्नुभयो भने चाहिँ तपाईँहरू फस्नुहुन्छ। म पनि यसै गरी फसेको थिएँ। तपाईँहरूलाई म एउटा मेरो स्टोरी सेयर गर्न चाहन्छु। र पहिला चाहिँ मैले ग्लोबल आइएम किन्दाखेरि चाहिँ फर्स्टमा 453मा किनेको थिएँ, त्यो दिनको हाइएस्टमा किनेको थिएँ है त। मैले 11 बज्ने बित्तिकै सेयरै किन्न पाइँदैन जसरी किनेको थिएँ, तर लास्टमा चाहिँ म एकदम महँगोमा परेको थिएँ है त। त्यही भएर चाहिँ तपाईँहरूले त्यस्तो गर्नु हुँदैन। तपाईँहरू नयाँ लगानी गर्दा हुनुहुन्छ भने हामीलाई सब्सक्राइब चाहिँ तपाईँले जरुर गर्नु पर्नेछ। तपाईँहरूलाई हामी एकदम राम्रो अवस्थामा तपाईँहरूको पोर्टफोलियो अथवा इन्भेस्टमेन्टलाई लाने हामी प्रयत्न गर्छौँ र हामीले सिकेका कुराहरू तपाईँहरूलाई सिकाउनेछौँ। यस्तै यस्तै कन्टेन्टको लागि हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।